म परिचयबाट सुरु गरेँ। मेरो नाम वासुदेव गिरी, मेरो घर चाहिँ कावासोती 16 डन्डा बजार। हाल हामी उभिरहेको ठाउँ चाहिँ कावासोती 3मा रहेको इन्द्रदेव दुना टपरी उद्योगको एउटा इन्टरनेसनल प्रडक्ट म्यानुफ्याक्चर गर्ने एउटा भागाको रूपमा हामी यहाँ भिजिट गर्दैछौँ। आज हामी यहाँ चाहिँ जङ्गलमा खेर जाने सालको पातलाई एउटा कचौरा अथवा थाल अथवा टपरीको आकार दिएर एउटा डिस्पोजेबल आइटम बनाएर त्यसलाई चाहिँ बजारमा बिक्री वितरण गर्ने गर्छौँ। टपरी भन्ने बित्तिकै हामीले नर्मल्ली बिहे भोज भतेरमा प्रयोग गर्ने, सरादहरूमा प्रयोग गर्ने, प्लस हामीले अहिले नयाँ कन्सेप्टले चाहिँ होटल रेस्टुरेन्ट पनि प्रयोग गर्न मिल्छ है, यो चाहिँ बायोडिग्रेडेबल है, यो चाहिँ वातावरण मैत्री सामान छ है भनेर चाहिँ प्रचार प्रसार गर्ने गरेका छौँ। नेपालको साथसाथै अहिले हामीले विदेश पनि हाम्रो सामान पठाउनुपर्छ है भन्ने प्रयत्न गरिरहेका छौँ। केही हदसम्म हामी सफल पनि भएका छौँ। अझै धेरै कुरा गर्न बाँकी छ जस्तो लाग्छ। धेरैजना विद्यार्थीहरू देखिरहेको छु, सिक्नलाई पक्कै पनि धेरै आतुर हुनुहुन्छ। म यसको बन्ने प्रक्रिया सुरुवात कसरी हुन्छ र तयारी सामान कसरी निस्किन्छ, कस्तो खालको युजरले यो प्रयोग गर्नुहुन्छ भन्ने कुरा चाहिँ म विस्तृत रूपमा तपाईँहरूलाई चाहिँ फिल्ड भिजिट गराएरै बताइदिन्छु। सुरु गर्नुभएको पेसा हो। मेरो बुवाको नाम चाहिँ सञ्जय गिरी, नाम चाहिँ इन्द्रदेव दुना टपरी। इन्द्रदेव हजुरबुवा र ठुलबुवाको नाम जोडेर इन्द्र हजुरबुवाको नाम, देव चाहिँ ठुलबुवाको नाम। उहाँ दुवैजना स्वर्गवास हुनुहुन्छ। उहाँहरू दुईजनाको नाम जोडेर हामीले सुरु गरेको हो यो। हामीले सुरुमा सुरु गर्दाखेरि यो खालको मेसिन आउँथ्यो है। यो खालको मेसिनको सुरुवात चाहिँ हाम्रो इन्डियाबाट नै भएको हो। तर इन्डियाबाट ल्याएको मेसिनहरू चाहिँ त्यति उन्नत नभएको हुनाले हामीले लगभग 2053 सालमा बुवाले सुरु गर्दा हामी धेरै नै सानसानै थियौँ। बुवाले सुरु गर्दाखेरि अलिअलि हामीलाई पनि याद छ। यो मेसिनबाट सामान बनाएर बजारमा पठाउँदै गर्दाखेरि चाहिँ त्यति राम्रोसँग नेपालको वातावरण, नेपालको चाहिँ समाज अथवा कल्चर अनुसारको प्रडक्ट त्यति नबनेको हुँदा त्यति राम्रो बजार लिन नसकेको अनुभव छ हामीसँग। त्यसपछि सामानलाई हाम्रो यहाँको बजारको अथवा यहाँको समाजको कल्चर अनुसारको बनाउनुपर्छ भनेर हामीले त्यसमा अलिकति केही मोडिफिकेसन गरेर मेसिन फेरि हामी आफै मेसिनै तयार गऱ्यौँ। सुरुमा इन्डियाबाट ल्याएको मेसिन सक्सेस भएन, त्यसपछि हामी आफै मेसिन तयार गरिसकेपछि बल्ल अलिअलि बजारमा जान थाल्यो, बिक्री हुन थाल्यो, रेस्टुरेन्टले युज गर्न थाले। अनि त्यसपछि बिस्तारै चाहिँ पूजाआजामा प्रयोग हुन थाल्यो। बिस्तारै बढ्दै बढ्दै गएर यो मेसिन चाहिँ पुरानो मेसिन हामीले तपाईँहरूलाई देखाउनको लागि लिएर आएको यो चाहिँ। अब यो मेसिनबाट ट्रान्सफर के भयो, यो मेसिनमा ट्रान्सफर भइसक्यो है। यसलाई आधुनिक मेसिन भन्छौँ। यसमा खुट्टाले दबाउनु पर्थ्यो भने यसमा कुर्सीमा बसेर काम गर्न मिल्छ है। यसमा चाहिँ जस्तो तातो चिसो, तातो र यसको चाहिँ टेम्परेचर कन्ट्रोल गर्ने सेन्सर हुन्छ। कहिलेकाहीँ यो पात काट्नेले हात पनि काट्न सक्छ भनेर चाहिँ यसमा चाहिँ त्यो खालको प्रविधि छ, जबकि हात पनि यसले काटिनबाट रोकिन्छ अथवा चाहिँ एक्सिडेन्ट हो, दुर्घटना हुनबाट चाहिँ यसले बचाउँछ पनि है। अब यसको सबैभन्दा सजिलो तरिका के हो भने यसमा हामीले टपरी बनाउने एकदमै गाह्रो कम्प्लिकेटेड कुरा केही पनि होइन। जुन र मेटेरियल आउँछ, र मेटेरियल हामीले तातोले प्रेस गरेर एउटा आकारमा ढाल्छौँ। त्यो आकारमा ढालिसकेपछि यो बन्छ। यसलाई अभिषेक कता छ, ल ल्याऊ, यो मोटर पनि स्टार्ट गरेर त्यहाँबाट। ओके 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 ठिक छ, ओके है त। अब यो छ, यो मेसिन भयो होइन। अब अलिकति म थोरै चलाएर पनि देखाइदिन्छु। यसलाई अलिकति पछाडि बटार्नुपर्छ, यसमा यसबाट गरेर है त। यसरी तल आयो होइन। यो अटोमेटिक सिस्टमबाट जस्तो हामीले बस्छौँ सुरुमा, यहाँ बसिसक्यो, यहाँ डाई फिटिङ हुन्छ, डाईको बिचमा यो राख्छौँ र यो बटन मात्रै दबाइदिन्छौँ, आफै तल जान्छ, आफै तल गएर आफै माथि आउँछ, टाइम कतै केही छुन पर्दैन। त्यसपछि बनेको प्रडक्ट चाहिँ यस्तो हुन्छ है। अब यसलाई म खोलेर पनि देखाइदिन्छु। यस्तो अब तपाईँले त्यसपछि बनिसकेपछि यस्तो आकारको आउँछ है त। यसलाई पातलाई के पनि हालेको छैन, यसमा न केमिकल हालेको छ न यसमा चाहिँ अन्य कुराहरू थपेको छ, मात्र जङ्गलबाट आएको प्राकृतिक पातलाई प्राकृतिक रूपमै तातोपनले यसलाई दबाएर आकार मात्र बनाएको छ। त्यसपछि यो सामान चाहिँ हामीले प्याकेजिङ डिपार्टमा जान्छ। प्याकेजिङ डिपार्टमा गइसकेपछि यसलाई प्याकिङ भएर कार्टुनमा प्याकिङ भएर बजारमा जान्छ है त। मेन अफिस छ डन्डामा। डन्डामा अहिले 110 जना मान्छेले काम गर्नुहुन्छ है। त्यसपछि गाउँमा चाहिँ पात टिप्ने दिदीबहिनीहरू चाहिँ 1000 परिवार हुनुहुन्छ। लगभग 1100 जना हाम्रो चाहिँ 110 जना प्रत्यक्ष एकदम टोटली यसमा डिपेन्डेन्ट हुनुहुन्छ। 1000 परिवारको चाहिँ आफ्नो घरको काम पनि गर्नुभएको छ, पार्सियल्ली यता पनि काम गर्नुभएको छ है।
त्यो हुनाले 1100जनाले हामीले प्रत्यक्ष अप्रत्यक्ष रोजगारी दिएका छौँ सर।